हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। हेलु टु खिलुङ फाइनल पार्ट लिएर म आइसकेको छु। आज मसँग एकजना साथी पनि रहेको छ। हामी दुईजना भएर आज खिलुङ परिक्रमा गर्दैछौँ। केही मुख्य मुख्य ठाउँहरू चाहिँ यहाँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेका छौँ।
भाग्यो त।
यिनीहरू अगाडि पुग्ने भयो।
भाग्यो भाग्यो।
यिनीहरू घरतिर जान्छ कि के गर्छ यो बाख्राहरू?
खिलुङ आइसकेको छ। यो खिलुङको भलिबल खेल्ने भलिबल ग्राउन्ड हो।
भलिबल ग्राउन्ड त पुरा पानी परेछ।
उठेछ न आज।
अनि गाइस, तपाईहरुले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस्तै अन्य भिडियोहरुको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकन प्रेस गरिदिनु होला। अनि यो भिडियोको पार्ट 1 पार्ट 2 हेर्नको लागि युट्युब च्यानलमा हेलु टु खिलुङ सर्च गरेर अथवा मेरो युट्युब च्यानलमै गएर पनि अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ।
ठिक छ। कहाँ आयो त्यो? कसले?
को त्यो पछाडिको बोल्नु
कहाँ हिँडेछ?
गेम खेल्न होला नि।
बोल न।
गाइज, अहिले हामी खिलुङको केन्द्रबिन्दु मानिने भन्ज्याङमा छौँ। यो अगाडिको समाज भवन रहेको छ भने यतापट्टि युवा क्लबको चाहिँ भवन रहेको छ।
बाइक आएको
कहाँ?
रमेश घरमा
ए राजु आएछ क्या?
राजु रमेश लिएर
राजुको होइन बाइक भएको?
हामी अहिले काफल डाँडा क्रस गरेर डहरमुनि भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँलाई डहरमुनि भन्दछ।
एकदम त्यति धेर आइज नि त नि। असोज कार्तिकतिर मुस्ताङतिर जाउँला।
कता?
मुस्ताङ
मुस्ताङ जाने भनेको यार अप्ठ्यारो, बाइक लान सकिन्न क्या?
बाइक नलाने, बाइक नलाने, रिजर्भ लाने, स्याहार्ने रिजर्भ गर्ने।
बाइक त बाइक मुस्ताङ उसमा लगाएर राखे मात्र हो, के भन्छ अरे म्याग्दीमा राख्ने ठाउँ हुनु पऱ्यो होइन?
कहाँ
होटलमा राख्ने
राख्ने भन्छ, राखिदिउँ न कि।
किन?
ओ दाइ, कहिले आउनुभएको? हिजो? हिजो? आजै? रमेश आहा। ए
कहाँ गएको छ र रमेश?
त्यो राम्चीतिर त्यो सानोतिर जानु लाग्यो। ल ए ल।
आज हामी खिलुङको प्याराग्लाइडिङ स्थल च्याने डाँडातर्फ जाँदैछौँ। यहाँबाट मास्तिर खिलुङको खिलुङ कालिका मन्दिर डाँडा बजकोट जान्छ भने सिधा अगाडि चाहिँ च्याने जाने हो।
यो खाल्डोमा अस्ति आउँदाखेरि पनि वात्त कुदिआएको म।
यहाँ
ठाउँहरू हेरेको देख्दै देखिनँ त्यो ठाउँ त मातेर भइसकेको थियो।
ठुल्ठुलो नाली काटेछ कि त्यही भएर।
अहिले हामी पाखेढुङ्गा कान्छा बाजेको घर आइपुगेका छौँ। यदि तपाईहरुले यो भिडियो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरी आफ्नो फेसबुक प्रोफाइलमा सेयर गरिदिनु होला भने युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने यस्तै अन्य भिडियोहरुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि बेल आइकन प्रेस गरिदिनु होला अनि यो भिडियोलाई समेत लाइक र सेयर गरिदिनु होला भन्न चाहे।
मोहन घर खै कहाँ
खै
अहिले हामी गैरी स्कुल भन्ने ठाउँमा लगभग आइपुगेका छौँ। यो गैरी स्कुलमा चाहिँ हामी सानोमा पढेको स्कुल हो, जुन तलतिर तपाईहरुले देख्दै हुनुहुन्छ। यो चाहिँ गैरी स्कुल अनि गैरी भन्ने ठाउँ चाहिँ हो यो। यहाँबाट अगाडि दाहिने तलतिर घुमेर लामडाँडा हुँदै छारे अर्जुन चौबे जाने बाटो हो भने सिधा अगाडिबाट खिलुङको प्याराग्लाइडिङ स्थल च्याने डाँडा जान सकिन्छ। सोही च्याने डाँडाको पछाडि तलतिर चाहिँ चिउरी खर्क गाउँ रहेको छ। अब केही बेरको उकालो पछाडि खिलुङको च्याने डाँडा आइपुग्नेछ। त्यतिन्जेलको लागि म एकछिन भिडियो स्किप गर्न गइरहेको छु। गाइज, खिलुङको प्याराग्लाइडिङ स्थल च्याने डाँडा आइसकेको छ। यही ठाउँलाई प्याराग्लाइडिङ स्थल च्याने डाँडा भन्ने गर्दछ।
च्याने डाँडा, च्याने डाँडा त यार पुरै उस पलाएको छ त अहिले त।
पुरै पर यस्तो बाटो
यहाँबाट त अप्ठ्यारो छ होला चिउरी खर्क जाने बाटो,
अनि के बनायो होला नि।
चिप्लो होला क्या होइन?
यो प्याराग्लाइडिङ स्थलबाट चाहिँ प्यारासुट उड्दै गरेको एक दुईटा फोटोहरू चाहिँ म यो भिडियोमा राखिदिनेछु। अनि यो भ्यू पोइन्टबाट अथवा यो च्याने डाँडाबाट बयारघारी, ढापुक लगायत विभिन्न गाउँठाउँहरू चाहिँ देख्न सकिनेछ। अब हामी च्याने डाँडाबाट फर्किन गइरहेका छौँ।
त्योभन्दा अलि राम्रो क्यामेरा कसले भन्छ? हेरी हेरी छ
राम्रो त हेरी हेरी छ।
पोखरातिर त देखिन्न त फेरि।
पोखरातिर के क्यामेरा? क्यामेरा कुन भन्नाले बेच्नलाई कोही कोही ठाउँमा राखेको हुन्छ, ठुल्ठुलो ठुल्ठुलो पसलहरूमा राखेको हुन्छ कि।
के मैले हेर्छु मोबाइल पसलमा हुन्छ त।
क्यामेराहरू यताउता राख्ने पसलहरूमा हुन्छ कि। मैले अनलाइन मगाएको,
बाटो पुरै पर्छ है पोखरा। कता हाल्दैछ? उनीहरू त त्यसरी
सजिलो बाटोतिर उनीहरू बस्थे कि,
हो त
बाटो छोडिदिन्छु कि भनेको छोड्दै छोड्दैन।
दिन्छ नि त नेटवर्क।
अहिले हामी गैरी स्कुल हुँदै लामडा जाने बाटो र खिलुङ जाने बाटो चोकमा चाहिँ आइपुगेका छौँ। च्याने डाँडाबाट फर्किएर यो मास्तीबाट फेरि अघिकै बाटो जानेछ। त्यस पछाडि हामी खिलुङ कालिका जाने बाटोतिर चाहिँ डाँडातिर जानेछौँ।
छेउबाट काट्यो भने काट्छ। ए झन् माटो माटो रहेछ छेउतिर त यार, झन् माटो माटो रहेछ होइन
हुन्छ
है। विचार गरौँ, ब्याक गर्नुपर्छ भन्ने देख्नुभयो के। अलिकति यता काटौँ त, पर्दैन होला, सर्छ जस्तो छ। पानी त यार पर्छ कि जस्तो भइगयो यार, बेसरी यार, ठुलै पानी पर्ला जस्तो।
ठुलै पर्छ।
खासै दुई गियरमा हाल्ने बाटो पनि छैन कि, एकछिन हालेर न के हाल्ने होइन, एकैछिनमा चेन्ज गर्नुपर्छ।
गाइज, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। अनि यस्तै अन्य भिडियोहरुको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब अनि बेल आइकन प्रेस गरिदिनु होला अनि फेसबुक पेजबाट भिडियो समेत सेयर गरिदिनु होला। आजको लागि भिडियो सायद यति नै हुन्छ होला। मौसमको गडबडीको कारण आज खिलुङ कालिका मन्दिरमा चाहिँ जान सकिएन। कुनै बेला पछि गएको बेलामा चाहिँ भिडियो खिचेर चाहिँ अपलोड गर्नेछु। खिलुङ कालिका मन्दिरतिर नगए तापनि मैले यो भिडियोमा फोटो चाहिँ यहाँलाई सेयर गर्न गइरहेको छु। यति भन्दै यो भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।